ल आज चाहिँ यस्तो खालको अण्डाकरी बनाएर भातसँग मजाले खाउँ है। त्यसको लागि यसरी अन्डा उसिन्ने पोइली हैन, अनि अन्डा चाहिँ यसरी बोक्रा केलाएर त्यहाँ अलिअलि चिरेर चाहिँ चट्ट बेसार छर्किदिने अनि तेलमा यस्तो तरिकाले फ्राई गर्ने। अनि यसलाई फ्राई गरिसकेपछि चाहिँ अब यहाँ मरमसला तयार गर्ने। यसरी चाहिँ हरेक मरमसला हालेर प्याजहरू हालेर फ्राई गरेर यो अदुवाको पेस्ट अनि बेसारहरू नुन अनि यो टमाटरको पेस्ट सबै त्यो चट्ट हालेर यस्तो खालको पकाएर ग्रेभी बनाउने। अनि यहाँ चाहिँ यस्तो खालको ग्रेभी बनाएर अलिकति पानी हालेर मरमसला के के खाने त्यो हालेर उसिनेको आलु चट्ट यहाँ हालेर चाहिँ अनि अन्डा पनि यहाँ माथि त्यो अघि फ्राई गरेको अन्डा हालिदिने। अनि त्यहाँदेखि यस्तो कायदाको अन्डा र आलु करी बन्यो। ल म चाहिँ यस्तो बनाएर आज खाने भएँ, तपाईँहरूले पनि बनाएर खानुहोस् है।